रिन्जलको सम्झना छुटेपछि तिर्सना, जिन्दगानी दर्पण छाया। त्यहाँ पुग्नलाई थोरै बेर लाग्छ अहिले। कहाँ पुग्न? त्यो झरना पुग्न अहिले एकदम आनन्द लाग्छ सर यो ठाउँ आउँदाखेरि।
नमस्कार सबैजनालाई। आजको यात्रा अति सुन्दर पर्यटकीय मनोरम स्थल बत्तिसेको रहेको छ। पाँचथर जिल्ला फाल्गुनन्द गाउँपालिका वार्ड नम्बर 3 पौवा सारतापमा रहेको बत्तिसे झरना पछिल्लो समय महत्त्वपूर्ण पर्यटकीय गन्तव्य स्थल बन्न पुगेको छ। बायाँतर्फ झरनाको दृश्य, दायाँतर्फ तह तह बनेर खस्दै गरेको कञ्चङ पानी यस क्षेत्रको आकर्षण बन्न पुगेको छ। साथै यहाँको प्रकृति पनि अति सुन्दर र हरियाली रहेको छ। मेची राजमार्गस्थित इलाम फिदिम सडक खण्डमा पर्ने निबु खोलादेखि 10 मिनेट पैदलको यात्रा तय गरेपछि झरनामा पुग्न सकिन्छ। 32 मिटर अग्लो झरना भएकाले यस ठाउँलाई बत्तिसे भनिएको हो भन्ने किंवदन्ती छ। शिरशिर चल्ने चिसो बतास र मिठास प्रकृतिमा रमाउने, फोटो खिच्ने, टिकटक बनाउने र नजिकैको राम्रो रिसोर्टमा गएर रमाउने गरी विभिन्न ठाउँबाट यस ठाउँमा पर्यटकहरू घुम्न आउने गर्दछन्। यहाँको रिसोर्ट पनि निकै लगानी गरी बनाइएको छ। यहाँ विभिन्न देशमा पाइने सुन्दर पन्छीहरू संरक्षित गरी राखिएको छ। साथै रिसोर्टमा सेल्फी खिच्ने ठाउँ, पिङ पोल खेल्ने ठाउँ, हिमाल रिसोर्ट, गुलाबी छाताहरू राखेर प्रकृतिलाई अति सुन्दर देखाउन खोजिएको छ। गाउँपालिकाले निबु खोलादेखि यस ठाउँमा पुग्नका लागि गोरेटो बाटोको व्यवस्था पनि गरेको छ। यस ठाउँको भौतिक अवस्थालाई पनि सुधार गर्दै पूर्वाधार विकास गर्दै प्रमुख पर्यटकीय गन्तव्य बनाउँदै आएको छ। नकुदिएको हिरा अब कुद्न बाँकी छ। बत्तिसे यति सुन्दर छ, त्यसको सबैलाई मोहित बनाउँदै आएको छ। कलकल बग्ने खोला, चिरबिर चरीको मिठो आवाजले यस ठाउँलाई आहा अति मोहित बनाउने गर्दछ। मेची राजमार्गको निबु खोला ठ्याक्कै किनारमा छौँ। यहाँबाट बत्तिसे करिब 10 मिनट चाहिँ माथि गएपछि पुगिन्छ। निकै रमाइलो ठाउँ छ, यहाँ पनि रिसोर्ट नै हो। त्यही भएर सबैजनालाई हार्दिक नमस्कार छ। मेरो भिडियोमा सबैजनाले लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला।
एकदम आनन्द लाग्छ सर यो ठाउँ आउँदाखेरि। करिब करिब महिनामा एक दिन चाहिँ आउने गरिन्छ, त्यही पनि आज चाहिँ विशेष दिन, साउनको महिना 2081 साल साउन 2 गतेको महिना राँकेमा मेला पनि लाग्ने गर्छ। त्यो दिन चाहिँ पारेर हामी यहाँ घुम्न आएको।
देख्न सक्नुहुन्छ कति रमाइलो छ। यहाँ टिकट काउन्टर पनि रहेछ। दिदी नमस्कार, सेवारो।
नमस्कार सेवारो।
नमस्कार सेवारो भाइ, के छ अनि यस्तो लगानी लगाएर बनाउनु भएको रहेछ, माथि पनि धेरै धेरै रहेछन्। के छ, कस्तो छ, कहिलेदेखि सञ्चालन गर्नुभयो, यसमा कस्तो छ व्यापार व्यवसायहरू?
नमस्कार, मेरो नाम चाहिँ रेनुका राई हो, राई नेम्वाङ।
हजुर।
यहाँ चाहिँ हामीले रिसोर्ट चाहिँ 2080 सालदेखि सञ्चालनमा छ। र अब यहाँ भने चाहिँ विशेष गरी हामीलाई चाहिँ हाम्रो ठाउँअनुसार हरेक अब अलिक लेकै पर्छ।
हजुर
लेकमा पाइने अब भनौँ न हामीले अर्ग्यानिक चिजहरू प्रायः जसो बनाएर बेचिन्छ।
हजुर। यहाँ खाना बस्ने को व्यवस्था कस्तो छ र आउने पर्यटकहरूको लागि के कस्तो सुविधा दिँदै आउनु भएको छ?
व्यक्तिगत
र
हेर्नका लागि चाहिँ हामीले त्यहाँ विभिन्न प्रकारको चराहरूदेखि लिएर अब त्यहाँ फोटो सेल्फी, अहिले त सेल्फीको जमाना छ, सेल्फी लिने जस्ता ठाउँहरू बनाएको छौँ।
हजुर
र त्यहाँ एउटा सानो होमस्टे छ बस्नको लागि, यसो आउने पर्यटकहरूको लागि अब बस्ने खानको लागि चाहिँ एकदम अहिले भर्खर भर्खरै एउटा होमस्टे बनाएको छौँ।
हजुर। ए ए हस्।
यस्तै छ।
भातै
रे अरे यो चाहिँ पाउने स्थान चीनमा, आयु 5 देखि 7 वर्ष। यो जापानिज वेन्टन भन्ने रहेछ, वेन्टम भन्ने रहेछ, जापानमा पाइने रहेछ, 8 देखि 10। यो कुखुरा स्टाइलको हुने रहेछ होइन, झन्डै झन्डै उस्तै हुने रहेछ। यो उत्तर अमेरिकामा पाइने सेतो ढुकुर भन्ने रहेछ यसलाई चाहिँ। यसको आयु 10 देखि 15 वर्षसम्मको हुने रहेछ। दुईटा छ ल यहाँनिर। यो बजिरी भन्ने रहेछ, पाउने स्थान अस्ट्रेलियामा पाइने रहेछ, 5 देखि 7 वर्ष। ऊ माथि छ यी सुगा स्टाइलको हुने रहेछ, सुगा जस्तै जस्तै छ नि, उताबाट आएको रहेछ यो चाहिँ। यो प्रेम चरा भन्ने रहेछ, यो पाइने अफ्रिकामा पाइने रहेछ, आयु 10 देखि 12 वर्ष। यो ठ्याक्कै गुँडमा गएर बसेको छ माथि, प्रेममय जस्तो आनन्दको एकदम सिल्की, कति राम्रो चरो हुने रहेछ हौ यो चाहिँ, साह्रै राम्रो लागेको। एउटा चाहिँ गुँडभित्र गएर बसेको छ, एउटा चाहिँ बाहिर छ ऊ माथि, मयुर स्टाइलको जस्तो लाग्यो, सानो छ। यो ककटिल भन्ने रहेछ, अस्ट्रेलियामा पाइने रहेछ, 10 देखि 15 वर्ष आयु भनेको छ। यो गुँडभित्रै बसेको छ, निस्किएन हौ, राम्रो रहेछ। यो टर्की हो नाम चाहिँ, यो पाइने विश्वभर पाइने रहेछ। यसको आयु चाहिँ 8 देखि 10 वर्ष हुने रहेछ। यो हो विश्वभर पाइने चिज खरायो, सबैले चिन्नु भएकै छ। यो यसको आयु 8 देखि 12 वर्षसम्मको हुने रहेछ। यहाँ 8-10 वटा छन् खरायो। गिनी पिग चरो भन्ने रहेछ, पाउने स्थान यो दक्षिण अमेरिकामा पाइने रहेछ। यस्तो रहेछ है, यो चाहिँ देख्न सक्नुहुन्छ। यसको आयु चाहिँ 5 देखि 7 वर्षको हुने रहेछ।
रिन्जलको सम्झना छुटेपछि तिर्सना, जिन्दगानी दर्पण छाया।
आमामामा क्या दामी यार, साह्रै मजाको। यता हेर्दै फिदा भएँ म चाहिँ।
थम्जी के छ?
हजुर साह्रै रमाइलो लाग्यो सर, धेरै इम्प्रुभ भएको रहेछ आजभोलि।
हजुर हो।
पहिले हेर्नुभन्दा नि अहिले हेर्नु त यतातिर कस्तो आनन्दको ठाउँ होइन, कस्तो रमाइलो, धेरै चेन्ज गरेछन् पहिलेको भन्दा चाहिँ चेन्ज भएको लाग्यो मलाई।
आहा,
यो
सहरमा त चढ्ने हो नि त सर, अब
अब चढ्ने सर सगरमा
ल चढ्नुहोस्।
ल माउन्ट एभरेस्ट। हेलो, एक नाले बन्दुक दुई नाले बन्दुक, मृगलाई ताकेको, मृगलाई मैले ताकेको मायालाई ताकेको, रेशम
ताकेको मृगलाई मैले ताकेको होइन, मायालाई डाकेको। रेशम फिरिरी, रेशम फिरिरी।
रेशम फेरे रे, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फेरे रे, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फेरे रे।
सिलामको बोट सर,
को थियो? ए श्रीरामको है।
त्यहाँ पुग्नलाई थोरै बेर लाग्छ अहिले। कहाँ पुग्न? त्यो झरना पुग्न अहिले।
आइपुगेन र।
हामी फाइनल्ली बत्तिसे झरनाबाट झर्दैछौँ। बत्तिसे झरना निकै रमाइलो राम्रो लाग्यो होइन। हामी त्यहाँ एकदम रमाइलो गऱ्यौँ, इन्जोय गऱ्यौँ। अब झ्याउकुरी बास्न लाग्यो, समयले पनि अब जा जा भन्दैछ, तर प्रकृतिले फेरि नजा नजा भन्दैछ।
थकाइ पनि एकदमै लागेको छ सर।
लाग्यो है सर। आजको ठाउँ तपाईँको त नयाँ भयो, कस्तो लाग्यो?
लाइफको मोमेन्टहरूमा अविस्मरणीय क्षण भन्छ नि, यो त्यही पल हो के।
हजुर। लु हामी बत्तिसे झरनाको भिडियोलाई यहीँनिर विश्राम गर्ने अनुमति चाहन्छौँ। तपाईँहरू सम्पूर्णले मेरो भिडियोलाई लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। धन्यवाद। सेवारो, फेरि भेटौँला।